हाई एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि आज चाहिँ म र मेरो छोरा चाहिँ जाँदैछौँ हामी फेरि मिनी बर्गर खानुको लागि। अनि उसको छ्यामाहरू चाहिँ अघि नै आएर हामीलाई वेट गरिरहेछ। अनि म र ऊ चाहिँ छिटो छिटो रेडी भएर गएको छौँ क्या। अनि ऊ चाहिँ हेर नि त, उसको छ्यामाहरूलाई भेटेर यस्तो एक्साइटेड भएर मलाई नै छोडेर कुदेको क्या। अनि हाम्रो छोराहरूको चाहिँ अस्ति समर भ्याकेसन थियो नि त, अनि त्यही भएर उनीहरूलाई चाहिँ छुट्टीमा हामी प्रायः घुमाउनु लगेको हुन्छौँ, कहिले खानुलाई लगेको हुन्छौँ। अनि योपालि चाहिँ हामीले फेरि मिनी बर्गरै लगेको छौँ उनीहरू दुईजनालाई। अनि अरू बेला चाहिँ कति घुमाउने भनेर आज चाहिँ खानु लगेको छौँ। प्रायः मैले चाहिँ खाएको भिडियोहरू चाहिँ किन लगाउँछु भने नि, अब कतिजनालाई थाहा हुँदैन नि त, अनि यो मिनी बर्गर कहाँ पाउँछ भनेर, अनि मिठो मिठो खानेकुराहरू कहाँ पाउँछ भनेर अनि कतिलाई थाहा हुँदैन। अनि मेरो भिडियो हेरेर अनि मलाई म्यासेज गर्नुहुन्छ क्या, कहाँनिर हो लोकेसन भनेर। अनि म लोकेसन पनि भनिदिन्छु। प्रायः भिडियोहरूमा मैले लोकेसनहरू पनि लगाइरहेको हुन्छु। अनि यो मिनी बर्गर कहाँनिर पाउँछ भनेर मलाई अस्ति दुई तिनजनाले पनि सोध्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ लोकेसन भनिदिएको थिएँ क्या, तपाईँहरूलाई पनि थाहा छैन भने साथीहरू, यो मिनी बर्गर चाहिँ हाम्रो धरान घन्टाघरदेखि अलिकति माथि जानुपर्छ। अनि त्यो बिल्डिङमा लेखेको छ रोल्स एन्ड बन्स भनेर। यस्तो मिठो मिनी बर्गर पाउँछ कि यहाँ। यहाँको मलाई ओभर फेभरेट भनेको यो मिनी बर्गरै लाग्छ क्या। यो मिनी बर्गर जस्तो मिठो चाहिँ मैले अहिलेसम्म बर्गर खाएकै छुइनँ धरानभरिमा, होइन। अस्ति इन्डियामा खाएको थिएँ, त्यो पनि ओभर नमिठो थियो। अनि मिनी बर्गर साथसाथै मिनी बर्गर चाहिँ हाम्रो नानीहरूको लागि भइहाल्यो। अनि हामीले चाहिँ खाएको छौँ किमा नुडल्स अनि चिकन झोल मोमो, अनि त्यसपछि स्पाइसी विङ्सहरू खाएको छौँ, पिज्जा होइन, पिज्जाहरू अर्डर गरेर। हेर्नु न हाम्रो प्रिन्सेस कति क्युट छ नि। अनि त्यही भएर साथीहरू, मैले चाहिँ यो धरानलाई, स्पेसल धरानलाई चिनाउनुको लागि मैले प्रायः भिडियोहरू लगाइरहेको हुन्छु। अब कतिजनालाई थाहा हुँदैन नि त, अनि त्यही भएर मैले चाहिँ प्रायः भिडियोहरू लगाउँदाखेरि लोकेसन पनि हालिदिएको हुन्छु क्या। अनि कतिजना चाहिँ मलाई एक्स्ट्रा फाल्टै म्यासेज गरेर पनि सोध्नुहुन्छ, अनि मैले चाहिँ लोकेसन भनिदिने गर्छु। अनि हामीले यो पिज्जा पनि खाएको थियौँ कि, यो पिज्जा चाहिँ अलिकति, यहाँको पिज्जा चाहिँ मलाई त्यति टेस्टी लागेन। मैले आजसम्म टु टाइम्स भयो पिज्जा खाएको, तर पिज्जा चाहिँ खासै टेस्टी लाग्दैन। यहाँको स्पेसल चाहिँ मलाई चाहिँ नि त्यो मिनी बर्गर अनि त्यसपछि कर्नडग मिठो लाग्छ यहाँनिरको, अरू चाहिँ ठिक ठिकै हुन्छ। अन्त तपाईँहरूलाई पनि यो मिनी बर्गर खानु मन छ भने चाहिँ एकचोटि चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। यो चाहिँ धरानमा रहेको छ होइन, त्यहाँ भानुचोकदेखि हल्का माथितिर छ। अनि यो चाहिँ मैले चिकन झोल मोमो खाँदै थिएँ। अनि मेरो छोरा, दुईवटा छोराहरूलाई पनि खाने भनेर भनेको, खाने भनेर चखाइदिएको छु। अनि यहाँ चाहिँ हाम्रो भिडियो हुँदैछ। अनि मैले चाहिँ यहाँ भिडियो गरेको थिएँ। म चाहिँ फेरि क्यामेरा वुमेन परेँ क्या, जहाँ जाँदा नि क्यामेरा त्यसै हाल्नुपर्छ नि त। अनि हामीले चाहिँ यो घर पनि लाँदैछौँ। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much everyone. Bye bye.